नमस्कार आदरणीय दर्शक महानुभावहरू, खोज तलास अनलाइन टेलिभिजनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म महेश थापा। नेपालमा लोड सेडिङले जनजीवन थला परेको बेला एक व्यक्तिले यो अँध्यारोलाई हटाएर देशमा उज्यालो ल्याए। उनी थिए कुलमान घिसिङ। उनले यो देशलाई नयाँ युगमा लगे। उनको कारण देशले वर्षौंबाट भएको समस्या समाप्त भयो। उनी जनता र मिडियाको नजरमा हिरो भइरहे। तर अहिले यही उज्यालो मानिएका व्यक्तिमा अँध्याराका आरोपहरू लागिरहेका छन्। आजको खोज तलासमा उज्यालो नेपालका उनी निर्माता कुलमानको अर्को अनुहारको पर्दाफास गर्छौँ। बाँकी कार्यक्रम मार्फत।
हामीले एउटा विभिन्न सञ्चार माध्यमबाट डोल्पाको जिल्लाको Durga hydro power company tender प्रक्रियाको नियमविरुद्धको सवालमा धेरै सञ्चार माध्यमबाट अहिले सतर्कता छौँ।
सन् 2016मा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकमा नियुक्त भए कुलमान घिसिङ। हुन त उनी त्यो पदमा सिधै नियुक्त हुन पदीय हिसाबमा अग्रतामा थिएनन्। उनी त्यसबेला प्राधिकरणको 11औं तहमा कार्यरत थिए र उनले चिलिमे जलविद्युत कम्पनी र रहुघाट जलविद्युत आयोजनामा नेतृत्वदायी भूमिका निर्वाह गरेका थिए। उनको नियुक्तिका लागि ऊर्जा मन्त्रालयले एक छनौट समिति गठन गरेको थियो, जसले 3 दिनभित्र नाम सिफारिस गर्नुपर्ने थियो। तर यो नियुक्ति प्रक्रियामा पारदर्शिता नदेखिएको भन्दै प्राधिकरणका 4 उपकार्यकारी निर्देशकहरूले सर्वोच्च अदालतमा रिट दायर गरे। उनीहरूले घिसिङलाई उपकार्यकारी निर्देशक बन्न योग्यता पनि नरहेको दावी गरे। सर्वोच्च अदालतले सरकारलाई कारण देखाउ आदेश जारीसम्म गरेको थियो। अर्थात् कुलमान नियुक्त हुँदै गर्दाबाट नै उनलाई विवादका घेराहरूले घेरिएका थिए। उनी केवल प्रधानमन्त्री प्रचण्ड र ऊर्जा मन्त्री जनार्दन शर्माको व्यक्तिगत चाहना र पदीय दुरुपयोगको कारण पदमा बहाल भएका व्यक्ति थिए। हामी यो भन्दैनौँ कुलमानलाई नियुक्त गर्नु गलत थियो, तर यो प्रक्रिया भने पक्कै गलत थियो, जसको कारण सरकारलाई सम्म स्पष्टीकरण दिनु परेको थियो। त्यो बेला देशमा दिनमा 18 घण्टासम्मको लोडसेडिङ चलिरहेको थियो। प्राधिकरणभित्र चरम भ्रष्टाचार, लुट र अनियमितताको जग गाडिएको थियो। तर उनले कार्यभार सम्हालेपछि यस्तो जादु गर्छन् कि केही महिनामै लोडसेडिङ अन्त्य हुन्छ, सारा नेपाली चकित हुन्छन्। यो जादुको कारण धेरैले हालसम्म थाहा पाएका छैनन्, तर दर्शकबिन आज हामी तपाईलाई यो जादुपछि लुकेको चमत्कारको पर्दाफास गर्दैछौँ। कुलमान प्राधिकरणको डाइरेक्टर हुनु अगाडि 2072-73 नेपालले भारतबाट 230 मेगावाट विद्युत आयात गरिरहेको थियो, तर कुलमान नियुक्ति भएपछि यो बढेर 380 मेगावाट पुगेको छ। कुलमानले काम नगरेको भने पक्कै होइनन्। उनले प्राधिकरणको रथ सम्हालेपछि गरेको महत्त्वपूर्ण कामहरूमा प्राधिकरणको घाटा 34 अर्ब रुपैयाँबाट नाफामा पुर्याउनु र विद्युत चुहावट 25.78% घटाएर 15.27% झारिनु प्रमुख उपलब्धिहरू हुन्। त्यसैले पनि जनताले कुलमानलाई उज्यालोको देवता भन्न थाले। सडकमा, स्कुलमा, सामाजिक सञ्जाल कुलमानको नाममा गुणगान सुरु गरियो। कुलमानको बारेमा कविहरूले कविता लेखे, गीतकारहरूले गीत लेखे। बादलहरू बोलको गीतमा कुलमान घिसिङलाई जनताको हिरो भनेर सम्मानसम्म गरिएको थियो। उनको नेतृत्वमा रातमा बत्ती बल्न थालेपछि साना उद्योग, व्यवसाय, अस्पताल, विद्यालयहरू चलायमान भए। उनको छवि केवल एक अफिसरको थिएन, उनी राष्ट्रवादी नायक बनिसकेका थिए। तर समयसँगै छाया देखिन थाल्यो। 2079 सालमा संसदमा उठ्यो एउटा प्रश्न, के कुलमान घिसिङ निर्दोष छन्? उनीमाथि निम्न आरोपहरू लागे, तीमध्येका प्रमुख 16 अर्ब रुपैयाँको अनियमिततामा जोडिए कुलमान। 66वटा कम्पनीसँग गैर कानुनी PPA power purchase agreement गरी प्राधिकरणलाई ठूलो लोड थपे। 1 करोड 17 लाख रुपैयाँको राजस्व हिनामिना गरेको आरोप उनीमाथि लाग्यो। सबैभन्दा चासोको कुरा उनका दाजु र नातेदारको नाममा खोलिएको कम्पनी तेन्डेल हार्डवेयर प्राली, जसले एक वर्षमै अर्बौंको कारोबार गरेको थियो। यस्ता कम्पनीहरूको मुख्य आम्दानीको स्रोत प्राधिकरणको ठेक्का र विद्युत सामग्री खरिद आदि रहेका छन्। यी कम्पनीहरूमा कुलमानको प्रभाव प्रयोग गरिएको प्रष्ट भन्दै आलोचना चुलिएको छ। कुलमान घिसिङले कहिले खुल्ला रूपमा राजनीति गर्ने भनेका छैनन्, तर कतिपय विश्लेषकहरू भन्छन् उनले जनताको समर्थनलाई आफ्नो राजनीतिक पृष्ठभूमि बनाउन खोजिरहेका छन्, जसलाई प्रमाणित गर्न केही तथ्यहरू छन्, जसमध्येका प्रमुख ठूला मञ्चहरूमा भाषण जुन एक कर्मचारीको लागि अस्वाभाविक र अनियमित हो, विशेष व्यक्तिहरूसँग सम्बन्ध, खास गरी माओवादी र प्रचण्ड निकट व्यवहार, एक किसिमको हिरो कल्ट निर्माण अर्थात् आफू नै सर्वथोक हो भनी प्रचार गरिनु, जसको कारण उनी मुनि काम गर्नेहरू सधैँ छायामा नै रहे। यी सबै कुराहरूले प्रश्न उठाउँछ कि उज्यालो नेपाल बनाउने यो व्यक्ति राजनीतिमा प्रवेश गर्न चाहन्छ? र यो प्रश्न एक हदसम्म जायज पनि, जुन हाल समयले देखाइरहेको छ। कुलमानको विषयलाई लिएर नेपाली समाज दुई धारमा बाँडिएको छ, जस राजनीति र व्यक्तिगत विश्लेषणले पनि प्रत्यक्ष असर गरेको देख्न सकिन्छ। एक पक्ष भन्छ कुलमान घिसिङ देशले पाएको बहादुर नेतृत्व हो।
अर्को पक्ष भन्छ उनी पनि अझै अवसरवादी पात्र नै रहेका छन्। साँचो के हो त्यो हामी जस्ता आम नागरिकको गहिरो खोज र बुझाइमा भर पर्छ। कुलमानका केही कामले उनलाई हिरो पनि बनाएको छ, केही छोपिएका करतुतहरूले उनीमाथि प्रश्न उठाएको छ। उनले प्राधिकरणलाई आफ्नो पपुल्यारिटीको लागि गलत तथ्य देखाएर हिरो बनाएको आरोप हालै नियुक्त भएका प्राधिकरणका डाइरेक्टर हितेन्द्र देव शाक्यले प्रस्तुत गरेको तथ्यले पनि प्रश्न गर्छ। अब प्रश्न यहाँ गलत को, हितेन्द्र या कुलमान? कुलमान हटेको एक महिनामा प्राधिकरणमा 5 अर्ब घाटा जान कसरी सम्भव छ? के यति छोटो समयमा हितेन्द्रले यति धेरै घोटाला गर्न सक्षम होला? सायद तथ्य र अडिट रिपोर्ट हेर्दा यो सम्भव छैन। अर्थात् कुलमानको पालामा भएको तथ्य गलत भन्न सकिन्छ। यो कानुनी विषय हो, हामी यसमा खुलेर बोल्न त सक्दैनौँ दर्शकबिनहरू। यो विषयले भने कुलमानलाई प्रश्न अवश्य उठाएको छ। त्यसैले आज हामीले उज्यालोको नायकको अर्को पाटो पनि हेर्यौँ। अब तपाईलाई के लाग्छ, कुलमान घिसिङ उज्यालोको देवता कि विवादका पात्र?
दर्शकबिन, आज हामीले उज्यालोका नायक कुलमानको अर्को पाटो पनि चर्चा गर्यौं। अब प्रश्न तपाईहरूलाई, कुलमान घिसिङ उज्यालोका देवता कि विवादका पात्र? आफ्नो धारणा तल कमेन्ट गर्नुहोला। हामी खोज तलास छौँ, जहाँ हरेक समस्याहरू खोजी गर्छौँ। हामीसँग जोडिरहनुहोला। धन्यवाद।